Dear students, welcome to my YouTube channel. आज हामी क्लास 6 को च्याप्टर 14 को एक्सर्साइज 14.5 को क्वेसनहरूलाई सल्भ गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। सुरुमा हामी 1 नम्बरमा हामीलाई यहाँ भनेको छ चाँदको प्रयोग गरी तल दिएको कोणहरू खिच्नुहोस् भनेको छ। हेर्नुहोस् त, हामीलाई कति कति डिग्रीको कोण खिच्नु पर्नेछ। चाँद भनेको हामी चाँदलाई प्रोटेक्टर पनि भन्छौँ है। यसमा हामीले 45 डिग्री, त्यसै गरी 50 डिग्री, 65 डिग्री, 100 डिग्री अनि 70 डिग्री, 125 डिग्री र 150 डिग्रीको कोणहरू चाँदको प्रयोग गरेर खिच्नु पर्नेछ। म यसलाई अब कसरी खिच्ने भन्ने कुरा हजुरहरूलाई सिकाउँछु है त। 65 को, 100 को, त्यसपछि 70 को म यहाँ कपीमा टिप्दैछु। तपाईहरुलाई म यति यतिको भनेर यो बुकमा नहेरी खिच्नको लागि फेरि बुकमा आउन नपर्ने गरी म यसमा सार्दैछु। 125 को, त्यसपछि 150 को यो कोणहरू खिच्नुपर्नेछ। अब हामी कसरी खिच्छौँ भन्ने कुरा हेर्छौँ है त। पक्कै पनि तपाईहरुसँग चाँद अर्थात् प्रोटेक्टर छ। प्रोटेक्टर छ भने तपाईहरुले प्रोटेक्टर स्केल र पेन्सिल तयार गर्नु पर्यो है त। सुरुमा के गर्नु पर्यो? सुरुमा एउटा हामीले यसमा रेखा तान्नु पर्यो है। सुरुमा रेखा तान्नु पर्यो, एउटा सिधा रेखा तानौँ। सिधा रेखा तानिसकेपछि सुरुमा हाम्रो कति डिग्रीको हो रे? 45 डिग्रीको खिच्नु पर्नेछ है। 45 डिग्रीको खिच्नु पर्नेछ। यसको लागि हामी प्रोटेक्टर यहाँ राख्छौँ है त। प्रोटेक्टर यहाँ राख्छौँ। यसरी राख्नुपर्ने हुन्छ तपाईहरुले। यसमा जुन हाम्रो यो रेखा छ नि, हो यो रेखा छ नि, एकदम सिधा हुनुपर्छ र ठ्याक्कै हाम्रो यो छेउको बिन्दु चाहिँ यसमै हुनुपर्छ है। यो प्रोटेक्टरको यो बिचको भाग छ नि, हो त्यसलाई चाहिँ हामीले यो छेउमा ठ्याक्कै मिल्ने गरी राख्नुपर्ने हुन्छ है त। यसरी हामी मिलाएर राख्छौँ पहिला। त्यसपछि 45 डिग्री कहाँ छ त भन्दाखेरि यसमा हेरौँ, यहाँ छ 10, यहाँ छ 20, 30, 40, 50, 40, 50 रहेछ, तर 45 त देखिएन भनेर चिन्ता गर्नु पर्दैन, किनकि 45 भनेको कहाँ हुन्छ त? 45 भनेको 50 र 40 को बिचमा हुन्छ। 45 भनेको कहाँ हुन्छ रे? 50 र 40 को बिचमा। त्यही भएर अब यसमा हामी 50 र 40 को बिचमा 45 छ। 45 मा तपाईले पेन्सिलले संकेत राख्नुपर्ने हुन्छ यहाँ र यसरी तान्नुपर्ने हुन्छ। यसरी तानिसकेपछि हाम्रो 45 डिग्रीको कोण बन्छ है त। यसरी हामी 45 डिग्रीको कोण बनाउन सक्छौँ। अब यहाँ 45 डिग्री भनेर लेख्नु पर्यो, 45 डिग्री भनेर यसरी लेख्नु पर्यो है त। अब नाम पनि दिँदा भइहाल्यो, ABC नाम दिने हो भने र हामीले लेख्नु पर्यो एङ्गल ABC बराबर 45 डिग्री भनेर चाहिँ हामी लेख्न सक्छौँ है त। त्यसपछि नेक्स्ट भनेको हाम्रो 50 डिग्रीको छ। 50 डिग्रीको लागि के गर्नु पर्यो त भन्दाखेरि यसलाई सबैलाई मेटेँ मैले, एउटा कलरलाई चेन्ज गरिदिन्छु। अब सुरुमा हामीले एउटा रेखा तान्नु पर्यो होइन त। सुरुमा रेखा तान्नु पर्यो। यसरी रेखा तानिसकेपछि 50 डिग्रीको लागि अघि गरे जस्तै गरी यो तल्लो सिधा लाइनले है, तल्लो सिधा लाइनले यो तानिएको रेखालाई छोप्ने गरी हामीले प्रोटेक्टर राख्नुपर्ने हुन्छ। अब 50 त हाम्रो यहाँ देखिएको छ। 50 कहाँतिर छ त? यहाँ छ 10, 20, 30, 40, 50 यहाँ रहेछ है। 50 चाहिँ यहाँ रहेछ। त्यही भएर हामी 50लाई यहाँतिर तान्छौँ। 50 को लागि पेन्सिलले तपाईँले यसरी डट राख्नुपर्ने हुन्छ ठ्याक्कै 50मा है। मेरो चाहिँ यहाँ यो धर्को अलि मिलिरहेको छैन, किन त भन्दाखेरि यहाँ ठ्याक्कै औँलाले टच गर्न मिलेको छैन। त्यही भएर यहाँ तपाईँले पक्कै पनि 50 डिग्री देखिराख्नु भएको छ। यो 50 भएकै ठाउँमा चाहिँ हामीले पेन्सिल राखेर पेन्सिलले तान्नुपर्ने हुन्छ है त। यसरी अझै पनि भएन, अब चाहिँ भयो होला 50 डिग्री ठ्याक्कै मिलेको छ। अब ठ्याक्कै यसरी जोडिसकेपछि हाम्रो 50 डिग्रीको कोण बनेको छ। 50 डिग्रीको कोण बनिसकेपछि अब नाम लेख्छौँ हामी यहाँ 50 डिग्री भनेर पनि लेख्नु पर्यो नि त हैन। कति डिग्री हो भन्ने कुरा पनि त क्लियरली लेख्नु पर्यो।
अब यसको नाम चाहिँ एक्स वाइ जेड राखौँ। Angle x Y Z equals to कति डिग्री हो त? 50 डिग्री भनेर हामी यसरी लेख्न सक्छौँ है त। त्यसपछि नेक्स्ट भनेको हाम्रो 65 डिग्रीको छ। अब 65 डिग्रीको पनि हामी तयार गर्छौँ। 65 डिग्रीको लागि पनि एउटा सिधा रेखा त पहिला तान्नु पर्यो हैन त। त्यसपछि अब 65 कहाँ हुन्छ त भन्दाखेरि 65 भनेको 60 र 70 को बिचमा हुन्छ। 60 र 70 को बिचमा कहाँतिर छ त हाम्रो? 60 र 70 को बिच भनेको यहाँतिर छ हैन। मैले डट लगाएँ नि, हो त्यहीँ छ। अब यसको प्रयोग गरेर तपाईले चाहिँ स्केलको यसरी पनि प्रयोग गर्न सक्नुहुन्छ, स्केलकै प्रयोग पनि गर्न सक्नुहुन्छ। जस्तै मैले यसमा स्केलको प्रयोग गरेँ भने अझ राम्रो हुने भयो हैन। स्केलको प्रयोग गरेर सिधा तान्नुपर्छ है। यो चाहिँ बाङ्गो टिङ्गो भयो भने यो राम्रो मानिँदैन, बाङ्गो टिङ्गो भयो भने बिग्रियो, त्यही भएर बिगार्नु भएन, बाङ्गो टिङ्गो गर्नु भएन। बाङ्गो टिङ्गो नहुनको लागि अब तपाईले यसरी गर्नु पर्यो है। यसमा अलिकति टाइम चाहिँ लागिरहेछ किनभने यो मैले पुरै औलाले मिलाउनु पर्ने हुन्छ, त्यही भएर। ल मैले चाहिँ यहाँ डाइरेक्ट ताने यसरी। तपाईले चाहिँ के गर्नु पर्यो त, स्केल ठ्याक्कै राखेर मिलाउनु पर्ने हुन्छ है त। यसरी तान्नु पर्ने हुन्छ। पहिला यसलाई मिलाइदिउँ। यसरी मिलाएपछि अब यसरी तानेपछि यो हुन्छ कति डिग्रीको त हाम्रो, हामी अहिले बनाउँदैछौँ 65 डिग्रीको। 65 डिग्रीको 65 डिग्री भनेर पनि लेखौँ। 65 डिग्री PQR नाम दिने हो भने एङ्गल PQR equals to कति हुन्छ त 65 डिग्री। सरी है, मैले 60 लेखेको छु। यहाँ हाम्रो फेरि एउटा चिज हरायो है त। 65 खिचिसकेपछि यहाँ चाहिँ के खिच्नु पर्यो त भन्दाखेरि हाम्रो खिच्नु पर्यो 65 भनेर यहाँ लेखेको हुनु पर्यो है। 65 भनेर लेखेको हुनु पर्यो। त्यसपछि हामी अर्को अब 65 पछि 100 डिग्रीको खिच्नु पर्ने छ। 100 डिग्रीको लागि पनि सुरुमा एउटा रेखा तानौँ है त। सुरुमा एउटा रेखा तानौँ। रेखा तानिसकेपछि अब यसलाई 100 डिग्रीमा 100 कहाँ छ त, यहाँ छ 90, यहाँ छ 100 भनेपछि यहाँबाट हामीले तान्नु पर्यो 100 डिग्री। यसरी तान्नु पर्यो, यो हुन्छ 100 डिग्री। अब नाम लेख्छौँ VWX 100 degree भनेर यसरी लेखेर राखिसकेपछि एङ्गल VWX equals to कति हुन्छ त 100 डिग्री भनेर हामी लेख्छौँ है त। यसरी गर्नु पर्यो। त्यसपछि अर्को क्वेसन भनेको हाम्रो कति डिग्रीको त 70 डिग्रीको बनाउनु पर्ने छ। 70 डिग्रीको पनि बनाइहाल्छौँ हामी। अब 70 डिग्री सुरुमा त रेखा तान्नै पर्यो हेर। 70 डिग्रीको लागि 70 डिग्री त यहाँ हाम्रो देखिएकै छ हैन, यहाँ देखिएकै छ 70 डिग्री। ठ्याक्कै 70 डिग्रीमा तान्ने। यसरी तानिसकेपछि अब हामीले नाम लेख्नु पर्यो। कोण कति हो त, यो 70 डिग्री हो। नाम पनि लेखिदिउँ यसको ABC है। एङ्गल ABC बराबर कति डिग्री भयो त 70 डिग्री। यसरी लेख्न सक्छौँ। 70 पछि 125 छ। 70 पछि कति छ त 125 छ। तपाईँले किताबमा हेर्दै गर्नुहोस् है, मैले चाहिँ कति कति डिग्रीको छ भनेर यहाँ सुरुमा यहाँ लेखेर राखेको छु कपीमा मेरो साइडमा। त्यसपछि म यहाँ तपाईँहरूलाई सिकाउँदैछु। 125 भनेको अब सुरुमा त रेखा तान्नु पर्यो होइन त, सुरुमा आधार भुजा तान्नु पर्यो नि त। यसलाई म मेट्छु, अलिकति माथि तान्छु। सुरुमा रेखा तान्नु पर्यो, स्केलको प्रयोग गरेर तान्नु पर्यो है तपाईँले। मेरो चाहिँ यहाँ एक सिधा रेखा आउँछ नि त, त्यही भएर यो सजिलो भयो। तपाईँको चाहिँ स्केल राखेर तान्नुपर्ने हुन्छ। कति डिग्रीको 125, 125 भनेको 120 र 130 अर्थात् 120 र 130 को बिचमा चाहिँ कति हुन्छ त 125 हुन्छ। त्यही भएर हामी यहाँबाट 130 र 120 को बिचमा यसरी तान्छौँ है त। यसरी तानिसकेपछि हाम्रो कति डिग्रीको बन्छ त 125 डिग्रीको बन्छ। यहाँ हामी लेख्छौँ 125 डिग्री, 125 डिग्री यक्स वाइ जेड भनेर लेखिसकेपछि angle X Y Z equals to कति हो त 125 डिग्री भनेर हामी यसरी लेख्न सक्छौँ है त। यहाँ फाइबरै त्यति राम्रो लेखेको छैन, यो ह्यान्डराइटिङ यस्तै हो, यो स्क्रिनमा लेख्दाखेरि यसलाई चाहिँ राम्रोसँग लेख्नु होला, राम्रो ह्यान्डराइटिङमा लेख्नु होला। त्यसपछि अब हामी लास्टमा हाम्रो कति छ त 150 डिग्रीको 50 डिग्रीको छ, 50 डिग्रीको तान्छौँ है त। 50 डिग्रीको लागि पनि एउटा रेखा त तान्नु पर्यो नि त सुरुमा आधारभुजा होइन। यसरी तानिसकेपछि 150 कहाँतिर छ त भन्दाखेरि हाम्रो यहाँतिर छ, 150 डिग्री यो छेउतिर छ है, यहाँ छेउतिर छ। यसरी जोड्नु पर्यो 150 डिग्रीलाई। यसरी लेखिसकेपछि अब यहाँ हामी 150 डिग्री भनेर लेखिदिन्छौँ। यहाँ डिग्री साइन है अलि सानो हुन्छ, यहाँ मेरो लेख्नलाई अलिकति अप्ठ्यारो भइरहेछ। अनि त्यसपछि यसको नाम PQR राख्ने हो भने एङ्गल PQR बराबर 150 डिग्री भनेर यसरी लेख्न सक्छौँ। यसरी चाहिँ हामी गर्न सक्छौँ। बाँकी 2 नम्बरको सेट स्क्वायरको प्रयोग गरेर गर्नुपर्नेछ, त्यो पनि गर्नेछौँ। आजका लागि यति नै गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र आफ्नो साथीहरूलाई पनि भन्नुहोला म्याथानन्दबाट यस्तो भिडियो आइरहेछ, हामीलाई राम्रो तरिकाले सिकाउनुहुन्छ भनेर भन्न नबिर्सनु होला। हस् त, धन्यवाद।